भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
नमस्कार, सदाझै हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य कार्यक्रम यहाँको कार्यक्रम, हाम्रो कार्यक्रम, हामी सबैको कार्यक्रम हो। हाम्रो नारा छ सदाचारीको जय होस् र भ्रष्टाचारीको अन्त होस्। यो नारा घनीभूत गराउने हाम्रो लक्ष्य छ र हामी यो नारालाई प्रत्येक दिन बोल्ने गर्छौँ र पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराईसम्मका हाम्रा दर्शकहरू, भनौँ अझ विदेशमा बस्ने हाम्रा दर्शकहरूले पनि यो नारालाई घनीभूत गराउन जोड दिनुहोस् भन्ने पनि हाम्रो यहाँबाट अनुरोध छ। यो नारा हो भ्रष्टाचारीको अन्त होस्, सदाचारीको जय होस्। अर्थात् सदाचारी समाज निर्माणको लागि तपाईँ हाम्रो एउटा बोलीले पनि निर्माण हुन सक्छ। एउटा बोली हामीले नारा दिँदा एउटा व्यक्तिको विचारमा परिवर्तन आउन सक्छ। त्यो एक एक मान्छेको विचारको परिवर्तनले एउटा समूह तयार हुन्छ र एउटा समाज नै सदाचारीतर्फ उन्मुख हुन्छ। भ्रष्टाचारै भ्रष्टाचार भएको देशमा सदाचारीको पनि मूल्याङ्कन हुन्छ भन्ने कुराको पनि यो नाराले एउटा साङ्केतिक रूपमा सदाचारीको जय भनेको छ र त्यसैले सदाचारीको जय होस्, भ्रष्टाचारीको अन्त होस् भन्ने यो नारालाई घनीभूत गराउनुहोस् भन्ने हाम्रो यस कालो सूर्य कार्यक्रमको विशेष अनुरोध छ र यसलाई आफ्नै नारा सम्झेर तपाईँले गर्नुभयो भने तपाईँलाई पनि एउटा आनन्दको अनुभूत हुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। र हामीले प्रत्येक दिन एउटा भिन्दा भिन्दै विषय लिएर हामीले कुरा गर्छौँ र भिन्दा भिन्दै विषयमा चर्चा परिचर्चा गर्छौँ र त्यसको विषयमा तपाईँहरूलाई सोच्न र अध्ययन गर्न बाध्य गराइन्छौँ र त्यसबाट धेरै कुरो फाइदा पनि भएको छ। र जो किसिमको हामीले कुरा, जो विषय हामी उठाउँछौँ त्यो विषयले एउटा सेफ ल्यान्डिङ गर्ने पनि, त्यो समस्याले राम्रो अवतरण गर्ने पनि गरेको हुनाले पनि यसलाई हामीले लिने गरेका हौँ। अब यो मतलब के भने आजको विषय चाहिँ एउटा के विषय छ भने यो युएन पार्कमा लाखौँ रकमको हिनामिना भन्ने एउटा समाचार प्रकाशित भएको थियो र त्यो समाचारको आधारमा हामीले यो मतलब के भने विषयलाई प्रस्तुत गरेका छौँ। तपाईँहरूलाई थाहा छ मतलब के भने यो ललितपुरको ज्वागाल र कुपन्डोल र गुसीगाल भन्ने ठाउँ र काठमाडौँको थापाथली र त्रिपुरेश्वरको त्यो बागमतीको किनारको ठुलो जमिनहरू करिब 1200 रोपनी जमिनलाई युएन पार्कको रूपमा डेभलप गर्ने भनेर आजभन्दा 19 वर्ष अगाडि नेपाल सरकारले निर्णय गरेको थियो र त्यो धेरै चाहिँ पार्कहरूको धेरै बाउन्ड्रीहरू पनि लागेको छ। तर पार्क भने पार्क नभएर एउटा बाउन्ड्रीभित्र बसेको एउटा फोहोर फाल्ने ठाउँको रूपमा विकसित भएको छ। हुन त त्यहाँ विभिन्न किसिमको खर्च गर्ने मतलब के भने योजना पनि छ। प्रत्येक वर्ष करोडौँ मतलब के भने निकासा हुन्छ र त्यहाँ सिइओ अर्थात् कार्यकारी अधिकृत पनि भर्ना गरिएको छ र कार्यकारी अधिकृत चाहिँ मतलब के भने भर्ना गरिएर एउटा अफिस पनि सञ्चालन भएको छ र यसपालि मात्रै पनि 2 करोड रुपियाँ मतलब के भन्दा बढी रकम निकासा छ यो पार्कलाई व्यवस्थित गर्नको लागि, यो पार्कलाई विकास गर्नको लागि। तर पार्क भने के छ भन्ने कुरा तपाईँ आफैले आफ्नै आँखाले हेर्न सक्नुहुन्छ। त्यहाँ फोहोर फाल्ने ठाउँ छ र अझ मतलब के भने निर्माण सामग्रीहरू मतलब के भने गर्ने ठाउँ छ। त्यति मात्र नभएर व्यक्तिहरूले गएर खेतीपाती गरेर धान उब्जाउने र तरकारी खेती गर्ने, नर्सरी गर्ने पनि गरेका छन्, हाम्रो आँखाले देखेको छ। कस्तो किसिमको डेभलपमेन्ट हो त्यो हामीले चाहिँ त्यति बुझ्न सकेनौँ। अब यसमा चाहिँ तपाईँको चाहिँ जो मन्त्री आयो त्यसले भर्ती गर्ने र भर्ती केन्द्र खोल्ने किसिमको चाहिँ मतलब के भने कार्यहरू पनि भएको छ र करोडौँ रुपियाँको बजेट छ। अब गर्नुपर्ने कार्य के होइन र प्लान्टेसन गरे भने नगरे पनि त्यही देखिएकै छ। अलिअलि प्लान्टेसन त नगरेको त होइन, वर्षौँ यत्रो 19 वर्षदेखिको प्लान्टेसन गरेको कुरा प्रत्येक वर्ष करोडौँ करोडको चाहिँ मतलब खर्च छ। अलिअलि प्लान्टेसन त गरेको छ, तर त्यसलाई गोडगाड गर्ने काम, त्यसलाई मलजल हाल्ने काम, त्यसलाई सुधार गर्ने काम, रुख खडा भइसकेपछि त्यसलाई सिँगारेर यो मतलब के भने संरक्षित गर्ने काम चाहिँ भएको छैन। र त्यस कारणले चाहिँ हामीले यो युएन पार्कमा भएको लाखौँको रकमको हिनामिना बारेमा हामीले चाहिँ नि आज यो विषय लिएका छौँ।
कालो सूर्य।
हुनलाई त यो भित्र विभिन्न किसिमको मतलब संरचनाहरू चिल्ड्रेन पार्कको लागि पिङ किन्ने भन्दै आर्थिक वर्ष 70-80 मा 5 लाख रुपियाँ बजेट निकासा भएको थियो। बालबालिकाको लागि पिङ नकिनिकन समितिका पदाधिकारीहरूले मिलेर पुरानो बिग्रेको पिङ राखेर पैसा चाहिँ समाप्त गरे भन्ने पनि मतलब के भने समाचारमा छ। त्यस्तै स्तम्भ निर्माण गर्ने प्रहरीका या सैनिकका या निजामतीका व्यक्तिहरू जो चाहिँ मतलब के भने सादात प्राप्त गरेका छन् तिनको स्तम्भ खर्च गर्ने भनेर 30 लाख रुपियाँ खर्च पनि गरिएको छ। र यसरी रकमहरू यति खर्च गरिएको छ कि त्यो चाहिँ मतलब के भने हिसाब छैन, त्यसमा छानबिन गर्नुपर्ने जरुरी भएको हुनाले पनि हामीले यो कार्यक्रममा समावेश गरेका हौँ। फेरि अर्कोतर्फ के छ भने तपाईँको यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति भन्ने एउटा, हामी त त्यसलाई सेतो हात्ती भन्ने गरेका छौँ। सेतो हात्ती अर्थात् अधिकार सम्पन्न बागमती सभ्यता संस्कृति विकास, यो पनि 20औं वर्ष भइसक्यो। यसले लाखौँ करोडौँ करोड रुपियाँ प्रत्येक वर्ष अर्थ मन्त्रालयबाट बजेट ल्याउँछ र त्यहाँ पनि भर्ती केन्द्र भएको छ। काङ्ग्रेसको टाइममा अथवा गिरिजाप्रसाद कोइराला हुँदा त्यहाँ चाहिँ नि मतलब के भने यो अधिकार सम्पन्न बागमती सभ्यता विकास एकीकृत विकास समिति गठन भएको हो। र त्यो किसिमको चाहिँ नि मतलब के भने त्यतिखेर काङ्ग्रेसकै मानिसहरू भर्ती केन्द्र भए र काङ्ग्रेसकै मान्छेहरू भर्ती भए र पैसा हिनामिना भयङ्करसँगले भयो। आखिर बागमतीको पानी न सफा भयो न कुनै किसिमको एकीकृत विकास भयो। नाउँ चाहिँ कति राम्रो मिठो छ हेर्नुहोस्, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, तर काम भने जिरो। र हुन त बागमती सफाई अभियान भनेर ठुला ठुला पदधारीहरू बागमतीको किनारमा नउभिएका पनि होइनन्। बाहिरबाट आएका सन्तहरूले बागमती सफा गर्न चाहिँ नि दुई चारवटा चाहिँ नि मतलब के भने प्लास्टिकका झोलाहरू नटिपेको पनि होइनन्। र प्रत्येक शनिबार चाहिँ नि मतलब के भने राष्ट्रिय रूपमा आह्वान गरेर बागमतीको किनारामा मान्छेहरू नपुगेका पनि होइनन्। तर बागमती त्यस्तै छ, फोहोर त्यस्तै छ, पैसा हिनामिना भएको छ। र आजसम्म चाहिँ नि मतलब के भने बागमती सभ्यता विकास समितिमा गएको पैसा हिसाब गर्दा अरबौँ रुपियाँ भइसकेको छ, काम भने जिरो छ। हो, अहिले बागमती विकासको चाहिँ मतलब के भने को नाउँ किन लिनु परेको भने यो युएन पार्कका अधिकृत अथवा कार्यकारी अधिकृत यो बागमती विकासले हामीलाई अतिक्रमण गर्यो, हाम्रा चाहिँ नि ठाउँमा बालुवाहरू मतलब जम्मा गरिदिएको छ र मतलब के निर्माण सामग्रीहरू जम्मा गरिदिन्छ र त्यसले गर्दा हामीले विकास गर्न सकेनौँ भन्ने पनि आरोप चाहिँ नि मतलब के भने लगाइएको छ। र यसरी चाहिँ नि मतलब के भने फोहोर व्यवस्थापन गर्ने ऐन पनि छ उनलाई त। फोहोर व्यवस्थापन ऐन अन्तर्गत त्यो बागमती अधिकार सम्पन्न बागमती सभ्यता विकास समितिले यदि फोहोर व्यवस्थापन अन्तर्गत कसैले फोहोर गरेको छ भने त्यसलाई 1 लाख रुपियाँ दण्ड गर्ने पनि अधिकार छ, 3 महिनासम्म मतलब के भने कैद गर्ने पनि अधिकार छ र 3 महिना कैद र 1 लाखसम्म दण्ड गर्ने त्यो ऐन आजसम्म लागू भएको छैन। त्यत्रो अधिकार सम्पन्न आयोगले पनि आफ्नो कार्य गरेको छैन। मात्र के गर्छ भने आफ्नो मन्त्रीहरू फेरिसकेपछि पदाधिकारी फेरिन्छन्, पदाधिकारी फेरिसकेपछि त्यहाँ भर्ती केन्द्र खुल्छ, जस्तो कहिले काङ्ग्रेसको गएर पुराका पुरा भर्ती भएर बस्छन् अनि कम्युनिस्ट मन्त्री भएपछि कम्युनिस्टले गएर आफ्नो कम्युनिस्टको चाहिँ नि कार्यकर्तालाई लगेर अधिकृत बनाइन्छ या सिइओ बनाइदिन्छ, अधिकार अध्यक्ष बनाइन्छ र त्यहाँ फेरि कम्युनिस्टका कार्यकर्ताहरूको भर्ती खुल्छ। त्यसपछि कहिले माओवादी हुन्छ, माओवादीले आफ्नो भर्ती केन्द्र खोल्छ र यसरी पैसाको हिनामिना र त्यहाँ गएर त्यहाँ बसेका कर्मचारीले 10-15वटा गाडी छ त्यो प्रयोग गर्छन् आफ्नै पार्टीको लागि र मतलब उनीहरूले तलब खान्छन्, काम पार्टीको गर्छन्।
कालो सूर्य,
यो सबै मतलब के भने संस्थाहरू, यो समितिहरू चाहिँ नि मतलब भर्ती केन्द्रको रूपमा विकसित भइरहेको छ र भर्ती केन्द्रको रूपमा रहेको छ। होइन त भनेदेखि यो युएन पार्कको क्षेत्र हेर्नुहोस्, 1200 रोपनी, 1200 रोपनी जमिन भनेको अहिले तत्काल रूपमा त्यो जमिनको मूल्य गर्ने भने खरबौँ रुपियाँको आइसक्यो।
त्यो एरियामा एक आना जमिनको 1 करोडभन्दा कममा चाहिँ बिक्री हुँदैन। यदि हामीले लिलामै गऱ्यौँ भने पनि अथवा सरकारले भोलि बस्ती विकास गर्नको लागि यदि लिलाम गर्ने तर्खर गर्यो या बस्ती विकासै गर्यो भने पनि 1 करोड रुपियाँ प्रति आना आउँछ भने 1200 रोपनीमा कति रुपियाँ आउँछ आफैले हिसाब गर्नुहोस्। र त्यत्रो जमिन चाहिँ नि मतलब के भने अझ त्यो जमिन त तपाईँको धेरै कम चाहिँ भएको, त्योभन्दा बढी जमिन थियो। त्यहाँका मतलब के भने नगरपालिकाका पदाधिकारीहरू अथवा छेउछाउमा बस्ने छिमेकीहरूले कैयौँ चाहिँ जमिनहरू चाहिँ मतलब के भने अकुपाई गर्नुभएको छ र बाँकी रहेको जमिन र अहिले तपाईँको जुन बारबेर भएको जमिन मात्रै 1200 रोपनी छ। र त्यस कारणले यो 1200 रोपनी जमिनभित्र पूर्ण रूपले नियन्त्रित हुन सक्ने किसिमको योजना नेपाल सरकारले बनाउनु पर्यो। र जुन चाहिँ मतलब के भने अब दुई जिल्लामा बाँडिएको छ र दुई क्षेत्रमा छ यो ललितपुर जिल्लाको ललितपुर नगरपालिकाको तपाईँको चाहिँ नि मतलब के भने जुवागाल, कुपन्डोल र गुसीगाल भन्ने ठाउँमा फैलिएको छ भने अर्कोतर्फ उत्तरतर्फको किनार चाहिँ नि काठमाडौँ नगरपालिकाभित्र, काठमाडौँ जिल्लाको काठमाडौँ नगरपालिकाभित्र पर्छ। त्यो हो थापाथली र चाहिँ तपाईँको त्रिपुरेश्वर। र थापाथली र त्रिपुरेश्वरको चाहिँ एरियामा चाहिँ नि प्राय सुकुम्बासीहरूले कब्जा गरेको पनि हामीले देखेका छौँ। र सुकुम्बासीहरू भनेको कुनै पार्टीले लाया अराएको काम गर्ने र पार्टीको भोट ब्याङ्कको रूपमा विकसित भएको छ। र त्यस कारणले पनि सुकुम्बासीहरूलाई कसैले छुने ताकत पनि कसैलाई छैन, किनभने जुन चाहिँ मतलब के भने सत्तामा जान्छ त्यो सुकुम्बासीको एउटा वैरो त्यही सत्तामा गएर चाहिँ भोट हालिदिन्छ, भोट ब्याङ्क जस्तो छ र पैसा पनि असुल गर्छ र आफू त्यहाँबाट चलहल पनि गर्दैन। र धेरै चाहिँ नि मतलब के भने जमिनहरू स्थायी घरको रूपमा परिवर्तित भइसकेका छन् र त्यो सरकारलाई साँच्चीकै भोलि उठाउनको लागि बडो गाह्रो हुन्छ। र त्यसतर्फ पनि युएन पार्क विकास समितिले पूर्ण रूपले हेरोस् र प्रतिवेदन दियोस् र नेपाल सरकारलाई झकझकाओस् ताकि आफ्नो जिम्मेवारी पूर्ण तरिकाले काम होस् र मात्रै आर्थिक अनियमितता मात्रै गर्ने होइन। तपाईँले आफ्नो जिम्मेवारी पनि वहन गर्ने हो भने तपाईँको एरियामा भएको युएन पार्कको लागि छुट्याइएको जति पनि जमिन छ त्यो जमिन नेपाल सरकारले राम्रो किसिमबाट खुलासँगले तपाईँलाई सुरक्षित रूपले प्रदान गरोस्। त्यहाँ भएका भौतिक संरचनाहरूलाई नष्ट गरिदिनु पर्यो, त्यहाँ बसेका मतलब के सुकुम्बासीहरूलाई अन्यत्र सार्नु पर्यो। हुनलाई त नेपालमा सुकुम्बासी भनेको नाउँमा यो हुकुमबासी बस्छन् भन्ने पनि चलन छ। जसको चारवटा घर छ त्यो गएर सुकुम्बासी भएर चाहिँ नि जग्गा ओगटेको छ। जसको जिल्ला जिल्लामा आफ्नो घर खेती छ ती काठमाडौँ बस्नको लागि सुकुम्बासीको रूपमा प्रवेश गरेको पनि हामीले देखेका छौँ। त्यति मात्र नभएर सुकुम्बासी त राजनीतिक पार्टीका नेताले चाहिँ सुकुम्बासी बनाएर त्यहाँ राखेको हुन्छ। त्यस्तै बागमतीको छेउछाउ यता बानेश्वरको छेउछाउमा नि त्यही किसिमको चाहिँ अवस्था छ, धोबी खोलाको छेउछाउमा नि त्यही अवस्था छ। र यो मूल बागमती चाहिँ नि तपाईँको शङ्खमूल बागमती भनिन्छ, त्यो एरियामा त युएन पार्क डेभलप भएको कारणले गर्दा त्यहाँ सरकारको पैसा पनि खर्च भएको छ, त्यहाँ अधिकृत पनि छन्, त्यहाँ कर्मचारी पनि छन्, तिनले पूर्ण रूपले काम गर्न सक्ने अवस्था पनि छ। त्यसैले यो युएन पार्कलाई चाहिँ सुरक्षित गर्नको लागि जुन विकास समिति गठन भएको छ, जसको वर्तमानको चाहिँ नि मतलब के भने कार्यकारी कृष्णदेव यादवजी हुनुहुन्छ र उहाँले पनि यसलाई पूर्ण रूपले चाहिँ नि आफ्नो कर्तव्य सम्झेर, आफ्नो जिम्मेवारी सम्झेर गर्नुहोस् भन्ने पनि हामी यहाँबाट तपाईँलाई अनुरोध गर्छौँ। र नेपाल सरकारले पनि त्यसको सुरक्षाका लागि पूर्ण रूपले कार्य गरोस् र मतलब के भने र सुरक्षित यो भोलिको नेपालका सन्ततिको लागि सुरक्षित स्थान चाहिँ मतलब के भने मतलब एउटा दियोस् भन्ने पनि हाम्रो भनाइ छ। आज समयले बिदा दिएको छ, भोलि यही किसिमको विषय लिएर फेरि हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।